के आलु? लाल आलु,
गुलाल हो, लाल गुलाल,
लाल गुलाल कि गुलाब?
हो लाल गुलाल।
अब हाम्रो ड्याडी चाहिँ एग्रिकल्चरमा पिएचडी गरेको भन्नुहुन्छ कि कसो ड्याडी? सर्टिफिकेट चाहिँ कहाँ छ?
यहाँ त्यो मुसाले खा।
Hello, welcome to Chalpal vlog. आज चलपल कहाँ आएको छ भने यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो फार्म हो है। यो चाहिँ फार्म ल्यान्ड हो। यहाँ चाहिँ अब भनेको अब हाम्रो फार्मिङहरू हुन्छ आज कडा रूपमा। यो हेर्न सक्नुहुन्छ, यो के भने यो भनेको पटेटो हो। अब पछि अब पटेटो किनेर खानु पऱ्यो भने, आलुसालु किनेर खानु भने पैसा धेरै खर्च हुन्छ, त्यही भएर पैसा बचत गर्नु पऱ्यो। अब यसको लागि चाहिँ हामीले यहाँनिर हिजो बाबा र मैले मल यहाँनिर पुरैसँगले, खोइ कहाँ गयो अहिले फेरि मार्छन् मलाई घरमा, यो पुरै लोड गरेको छु। यो चाहिँ पुरै अब गाईको मल हो। हाम्रोमा अब यहाँ ग्वाली छ, तर हामीले अब गाई चाहिँ पालेको छैन अहिले, किनभने अब पाल्न हामी अहिले सकिरहेको छैनौँ। अलिकति घरमा सबैजना अल्छी भएर यो मल हो टक्कसँग यो मल हालेर यहाँ खन्दै खन्दै रोप्नुपर्छ। म सबै देखाउँछु। यहाँ हाम्रो बारीमा चाहिँ अहिले हालसालै खासै केही पनि छैन। यो एउटा यो कोलाको बोट छ, यो अब भर्खर विकसित हुँदैछ, यो फलेको पनि छैन। अनि यता अब यहाँनिर अलिअलि बोडी फलेको छ, यहाँ एउटा सिमी छ, अब यहाँ ररीहरू छ। डेडी छ। Daddy welcome to Chalpal vlog.
चलपल यहाँ ठिक्क पारेका बेला यहाँ आएर खलिरहेछ एउटा केही
हाम्रो एग्रिकल्चर मेन एग्रिकल्चर
अब म अहिलेदेखि केही गर्न सक्नेवाला छैन।
आगमदेखि
म गरेको नगरे नगर
बिस्तारै गर्नुपर्छ। बाले ह्याट स्याट लाएर। तपाईँले के एग्रिकल्चरमा डिग्री गरेको भए?
डिग्री पिएचडी गरेँ नि।
पिएचडी गरेको अरे। यहाँनिर अब ड्याड र म भएर पुरै रूपमा धमाकादारमा यहाँ ड्याडले चाहिँ पुरै माटोहरू उयो गर्दै हुन्छ। उहाँको चाहिँ फेरि बेग्लै औरै बेग्लै छ क्या, कुरा गरेर साध्दैछन्। यता हामीले ररीहरू रोपेको छौँ यहाँनिर,
दुई ट्र्याक्टर हाल्नुपर्छ यो माटो।
दुईवटा माटो हाल्ने अझै
ऊ त दुई तिन
यहाँनिर माटोहरू हाल्ने अरे। अब हामी ड्याड म, अब मम्मी पनि आउँदै हुन्छ, किनभने मम्मी चाहिँ अब चस्मा नलाई भ्लगमा आउँदैन भन्नुहुन्छ, खोइ किन हो। चलपल चाहिँ छ यहाँनिर, चलपलले चाहिँ अब हल्का फुल्का, किनभने म ट्याक ट्याक टुकटुक मिलाएर भ्लग बनाउनु पऱ्यो। अब लगभग 5 किलो हाम्रो आलु रोप्ने टार्गेट छ, धेरै हामी रोप्न सक्दैनौँ किनभने अब कुहिहाल्छ क्या फेरि छिट्टै त्यो उयो। अब अलिअलि 5 किलो रोप्दाखेरि
यसपालि साङ्लाले खायो क्या आलु जस्तो मलाई लाग्दैछ।
साङ्लाले खायो अरे आलु। 5 किलो रोप्यो भने अब 2 मन जति फल्छ, हामीलाई पुगिहाल्छ त्यतिले
ओ त 3.5 मन फलेको थियो नि बालकुमारले खनेर राख्दा।
5 किलो।
5 किलो रोपेको 3.5 मन आलु फलेको ठुल्ठुलो, तर बिग्रियो क्या धेर। उयो
बिचबिचमा चाहिँ मेरो मिठो खोकी आइरहेको छ, यसलाई नि मिलाएर विचार गर्नु होला है।
अनि आउँछ जस्तो जस्तो छ। आज छठ पर्व हो।
के आलुको बिउ के छ हाम्रो? उन्नत जातको छ बा, यो पारा आउँछ।
आलुको चाहिँ अब यो लाल
के आलु? लाल आलु,
गुलाल हो, लाल गुलाल,
लाल गुलाल कि गुलाब?
हो लाल गुलाल। यो रातो हुन्छ है, चक्र भएको, यसलाई लाल गुलाल भन्छ।
ए हो, कडा नाम त।
अब अहिले चाहिँ आलुको ठुलो खालको छ यो चाहिँ, उम्रिँदा पनि ठुलै उम्रिन्छ, फल्दा पनि ठुलै उम्रिन्छ, फल्छ। अब धेर आलु कोही नखाने, अब गाह्रो छ आलु। यो आलु रोप्नुभन्दा खर्च धेर क्या। एउटा ट्र्याक्टर ल्याएर जोताएको माथि माथि भाँचिएको काँटा ल्याएर कुदा, मैले पैसा दिन्न भनिसकेँ।
हो र, फ्रीमा भयो हाम्रो।
मैले सबै खनेको अनि
हो, हामीले चाहिँ यो फ्रीमा ट्र्याक्टर ल्याएर जोताएको थियौँ अरे।
खन्तीले खनेको, सब खन्तीले खनेको।
यो हाम्रो चाहिँ घरको स्ट्रङ म्यान हो। मम्मी चाहिँ अब चस्मा लाएर आउनुभएको छ गाई चाहिँ भ्लगमा आउनुको लागि। यो हामीले चाहिँ अब ट्र्याक्टरले खनेको थियौँ तर भएन, अनि फेरि अब ड्याडले चाहिँ खन्तीले खन्नु भएको अरे। मलाई चाहिँ यसको बारेमा थाहा छैन किनभने म घरमा थिइनँ है। यसले खनेको अरे।
ए टकटुक बसेर मुढा ओछ्याएर गाह्रो भयो सब बाँझो।
हो ल बाँधैछ अरे। अब हामी यहाँनिर आलु कसरी प्लान्टेसन हुन्छ अनि त्यो पछि आलु फल्छ नि, अनि त्यो फलेर खनेको पनि म भिडियो बनाएर हान्छु।
धुलो छ है ठाउँमा
हाम्रो मम्मी चाहिँ हेर्न सक्नुहुन्छ गाइज, पुरै मास्क सास्क लगाएर आउनुपर्छ। मम्मी welcome to Chalpal vlog, स्वागत छ हजुरलाई।
धन्यवाद।
के छ अनि हजुरको आजको अब यहाँनिर चस्मा सस्मा लगाएर छ त अन्त?
आलु आलु रोप्ने प्लान छ, तर तिमी चाहिँ भ्लग मात्रै बनाउने हो, खालि बाबालाई पेल्ने हो। म हल्का सघाउँदैछु खालि।
तपाईँ सबैभन्दा यो घरको ठग भनेको तपाईँ हो मम्मी।
सबैभन्दा तिमी हौ ठगा।
को हिजो मल कसले लिएर आएको यो बाइकमा सबै बोकेर?
त्यो उठाएको मल ल्याउनलाई
त्यो पनि ठुलो कुरो हो नि यहाँ। अनि त्यहाँबाट यहाँ बोकेर कसले ल्यायो?
सबैको खाना पकाउँछ।
ल मम्मी यहाँनिर पुरै उयो गर्नु, खानासाना मम्मीले गर्नुहुन्छ, मजाले त्यहाँनिर गर्नु, म हाल्छु ओर्छु।
यो त छेउछेउबाट होला।
फाइनली अब हाम्रो यहाँनिर चाहिँ मल हाल्ने कार्यक्रम भइरहेको छ। हल्का फुल्का चाहिँ यहाँनिर डिएपी पटास भइसकिसकेको छ। अब अलिकति यहाँनिर यसरी ढ्याक्कसँगले यो अब अर्ग्यानिक गोबरको मल।
उसले आलुको बिउ ल्याउनु त
खोइ
भयो भयो,
बाबा, आलु त यसो यो त ड्याङ नबनाए त यो मल केही नै पुग्दैन।
आलु हालिदिउँ मम्मी, आलु ल्याउँ आलु ल्याउँ। ड्याङ बनाउँदै बनाउँदै रोप्नुपर्छ।
फल्दैन आलु धेर क्या, त्यस्तो बनाउँदा हुँदैन।
आलु हाम्रो यहाँनिर छ, आलु ट्याक्क यसरी उठाउनु पऱ्यो, ट्याक्क दुईवटा आलु ट्याक्कसँगले
दुईटा
ल्याउन एउटा एउटा ल्याउन, छिटो ल्याउन रोपौँ।
यहाँ लगेर ट्याक्क हाल्ने यसरी, ट्याक्क ट्याक्कसँग हाल्ने यसरी।
भयो भयो, ठुलो छ।
अब ड्याडले यसरी टक्क टक्कसँगले माथि ट्याक्क त्यसलाई पुर्नुहुन्छ, फेरि अर्को ठाउँ रोप्ने यहाँ भइहाल्यो क्या। यो चाहिँ हाम्रो भनेको एकदम साइन्टिफिक तरिकाले, यो चाहिँ भनेको नासाबाट पुरैसँगले अनुसन्धान गरेर आएको।
अहिले हाल त्यो बिउ
अब यसरी फ्याट्ट मल ट्याक्क मल गर्ने, यसरी ट्याक्क गर्ने।
उता उता सानो।
खै आलु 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 खै आलु खै, कमन फास्ट फास्ट मम्मी फास्ट, यहाँ ट्याक्कै
ए
एउटा
सट्टसँगले भइहाल्यो। अब यसरी ट्याक्क गर्ने। अब हाम्रो ड्याडी चाहिँ एग्रिकल्चरमा पिएचडी गरेको भन्नुहुन्छ कि कसो ड्याडी? सर्टिफिकेट चाहिँ कहाँ छ?
यहाँ त्यो बिरुवा मुसाले खा।
सर्टिफिकेट मुसाले खायो के?
कृषिमा भनेको के हो?
एग्रिकल्चर अङ्ग्रेजीमा, कृषिलाई अङ्ग्रेजीमा एग्रिकल्चर भन्छन् क्या।
ए हो,
ए नजान्नु पनि साह्रो छ यार। मैले पहिला मम्मी पढ्नु भनेको थिएँ, अब मान्नु भएन। अब म चाहिँ यहाँनिर छु यसरी मल भ्लग बनाउँदा काम पनि गर्छु, फेरि भ्लग बनाउँदै ट्याक्कसँगले यो अब यो
खोइ खोइ ल्याउ ल्याउमा।
यहाँ
तिनवटा यो अब फास्ट क्या, मेरो चाहिँ पुरै फास्ट हुन्छ। अब ट्याक्क ट्याक्क ट्याक्कसँगले ड्याड हुनुहुन्छ यहाँनिर हाम्रो सेकेन्ड पर्सन। बिचबिचमा के कस्तो हुन्छ तपाईँहरूलाई म उयो गराइहाल्छु। हाम्रो रमाइलो टकहरू हामी तिनजना पुरै लागिरहेको छौँ, फ्यामिली लागिरहेको छौँ। हामी काम गर्न चाहिँ एकदम तिन
यो चाहिँ नि फेरि अब यो रोपेको पानी आयो भने कुट्छ, ड्याङको चाहिँ कुट्दैन नि, थाहा छ।
त्यही भएर दुईजना छलफल गर्नु, दुईजना नाक छुन्नु नि त, कोही बेला नाक छुन्छ, त्यसले भने गर्ने।
यसरी फल्छ नि त।
ल
यो रोपाइ चाहिँ राम्रो लाग्छ क्या मलाई।
यस्तो घाम लाग्यो टन्टाला पुरा, हामी काम गर्दा गर्दै अब अलिअलि काम गर्दै गलिन्छ। मम्मी हल्का चलपल हान्नु पऱ्यो क्या, चलपल भ्लगमा हल्का तपाईँको कुराहरू राख्नु पऱ्यो, के कसो बाको पनि हल्का टकहरू राख्नु पऱ्यो।
यहाँ चाहिँ कुर्ने सम्भावना हुन्छ।
के राख्नु, बुढेसकालमा काम गर्न लागेको छ, के राख्नु? आफू चाहिँ बसेर खाएर यहाँ अहिले गरे यो भ्लग बनाउन गरे जस्तो गरेको कि नाटक गरो।
नाटक नगर्नु नि यहाँ, धेर खाएर मोटाएर यहाँनिर
बुढेसकालमा पनि यस्तो गर्नु।
धेर धेर खाएर मोटाएर हेर्न सक्नुहुन्छ गाइज। सानो त हुन्छ नि त, सानो सानो जलगैँडा जस्तो हुनुभएको छ मेरो मम्मी मोटाएर है।
अँ हो, मोटाएर हो साह्रै, पानी खाएर हो म।
सानो बाबा कति 100 किलोमा 2 किलो मात्रै कम्ती हुनुहुन्छ गाइज। डेडी हो कि नि यो कुरो भन्नु त? यो सत्य हो?
हो बाबा, भन्नु त।
मम्मी मोटाएर अब गाह्रो भयो।
अँ हो, गाह्रो भयो अरे मम्मी मोटाएर गाह्रो भयो अरे।
ए त्यहाँनिर एकछिन लगाएको छ,
100 किलो भइसक्नु भएको छ मम्मी चाहिँ। ल 100 किलोमा 2 किलो कम्ती छ। मैले कति कन्ट्रोल गर्दा पनि सकेको छैन, यो त सत्य हो है।
नभएको कुरा नगर।
हामी अब यसरी भ्लग बनाउँदै पनि काम गर्छु, भ्लग बनाउँदै पनि काम
फोहोर भयो, त्यो गरिस् भन्दा गरे जस्तो किन गरेको?
आलु हालेको थिइनँ यहाँ,
हो यहाँ
हालेको ए त्यहाँ छैन, यहाँ आलु हाल न यहाँ।
गरे भन्दा गरेको भन्नुहुन्छ। मैले पौरखी साथ काम गरिरहेको छु, अब के गर्नु र घरमा आफ्नो अब इज्जत सम्मान भन्ने कुरो एकदम कम भइरहेछ।
टुसा राम्रो हाल्यो।
अँ त मैले त यहाँ गरेर
यहाँ मैले भर्खरै तपाईँहरूलाई चक्लेट खुवाएको बिर्सिनु भएको भएन यो भ्लगबाट?
खाना पकाउनु पर्छ, आलु रोपेर।
म भ्लगमा भाइरल भएर चक्लेट खुवाएको बिर्सिनु भएको भएन? गम गम चक्लेट खाँदाखेरि त मजा राम्रो भयो
छ यो अब अरू अरू खाना पाउँदा चाहिँ अलिक खुसी लाग्छ। त्यो फर्स्ट टाइम त चक्लेट त्यति नरिवलको रहेछ, त्यति उत्तम चाहिँ लागेन, तर ठिकै छ, मिठै छ।
हो र? ल त अब बाँडिदिनुपर्छ अरूलाई, मिठो लागेन भने।
होइन अब बाँडिदिइसक्यो त हिजो केटाकेटीलाई।
बाँड्नुहुन्छ तपाईँले।
खोइ त्यहाँ छोड्छ
हाम्रो काम चाहिँ निरन्तर रूपमा भइरहेको छ। मम्मीलाई कस्तो लागिरहेको त?
अँ खुसी लागेको छ एकदम, अल्छी लागिरहेको छ।
अल्छी लागिरहेको छ। मम्मी खाना बनाउनु जानु भनेको फेरि मम्मीलाई
जाने एकछिन एकछिन जाने म अब।
फेरि डेडीलाई मम्मी भएन भने अलिकति अल्छी मानिहाल्नुहुन्छ, बाबालाई मम हुनु भएन भने हल्का मुड अफ भइहाल्छ कि कसो डेडी?
भात त खाँदै के को मुडफ मान्छे मर्ने बेला छ, मुडफ र सुडफ होइन। अरे घाम चर्किँदै गएका छन्, सकेर जाउँ भनेको मैले।
ऊपट्टि यति हालेको भनेको
ए तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ हाम्रो तपाईँलाई
मैले त दुईतिर गर्नुपर्ने नि त, भात पनि उयो पनि होइन।
हल्का मम्मी फायर हुनु भएन हजुर, अलिकति साम्य भएर गर्नुपर्छ बिस्तारै कामहरू, मान्छेलाई अल्छी मान्नु हुँदैन। हाम्रो यहाँनिर ररीको बोटहरू हेर्नु ल, ररी हामीले यो रोपेको, मम्मीले रोपेको ररी चाहिँ खत्रै फलेको छ।
रोपेको र नाभो फुलाइनैमा फरक परेन।
होइन अरे फेरि बाले खतरा फलेको छ। यो लगभग भनेको 8-10 किलो दाल आउँछ। यो यहाँ छ। बाबाले चाहिँ मम्मीले रोपेको यो ररी होइन यताउति भनिरहनु भएको छ। अनि मम्मी चाहिँ एकदम चिन्तित हुनुहुन्छ। मम्मी तपाईँले रोपेको त्यो ररी?
मैले त रोपेको त आफै नाभो उब्रिने भए सधैँ लु आगो हेरौँ है, नाभो उम्रेको।
अनि हामी छोडेर गएका थियौँ त त्यहाँ कुरिहाल्छ।
अँ अर्काले त्यहाँ फस्टाएर आयो भने नाभो भनिदिनु भएको। अगाडि बाटाका नाभा हुन् अगाडि।
ती त रोपेकालाई त रोपेको,
मम्मी फेरि पुरै
ए हो, अँ रोपे।
अगाडि त मरिहाल्यो नि तिमीले रोपेका। मरे सबै मारे, हातै रुखा।
ए हो,
ल अब तपाईँलाई बिचमा के के हुन्छ, हामी यहाँदेखि यति रोपिसकेछौँ, हाम्रो यहाँसम्म रोप्ने टार्गेट छ
मेरो सबै सरेरै रुखो।
तपाईँको।
अँ अरे रुखो अरे नि त।
ए मम्मी चाहिँ अब हाम्रो माझबाट बिदा हुँदा जाँदै हुन्छ। ल मम्मी, तपाईँले जति हामीलाई साथ सपोर्ट गर्नुभएको धन्यवाद। तपाईँ कहाँ जाँदै हुन्छ अब के छ?
म खाना बनाउँदा जाँदैछु, भोक लाग्छ, अब खाना पनि त खानु पर्यो होइन गाइस, के गर्नु, आलु मात्रै रोपेर हुँदैन।
हो
तर बाबाले चाहिँ यहाँ आलु रोपेर सँगै जाउँ भन्दै हुनुहुन्छ। बाबालाई चाहिँ एकछिन म बेगर हुँदैन, तर पनि म बेला बेला आउँछु भनिरहेको छु।
ल ल तपाईँहरू म काम गर्दैन यताउति भनिरहनु घरको मान्छेलाई।
म चाहिँ जाँदै।
अब मेरो सबै ड्युटी हेर्नु, अब आफै मल हाल्नुपर्छ यहाँनिर, आफै आलु राख्नुपर्छ। मलाई काम गर्दैन, चलपलले कामै गर्दैन भनेर एकदम ठुलो आरोप छ। अब के गर्ने हेर्नु, सबै अब अल ड्युटी मेरो छ, अब अल सेटअप ड्युटी मेरो छ पुरैसँगले। हेर्नु नि यसरी ट्याक्कसँगले फेरि आलु ल्याउने सकिन्छ, के गर्न गाह्रो छ हो, गाह्रो छ। भ्लग पनि बनाउनु पऱ्यो, अल टुगेदर हानिदिन्छु क्या म चाहिँ। कस्तो भने सबै कामहरू कडाकुडुक कडाकुडुक गरिहाल्छु, हेर्दा चाहिँ अब गर्दिनँ जस्तो छु। अब ल डेडीलाई यसलाई ट्याक्कसँगले गरौँ।
यति पुग्नुपर्छ है केटा, पुग्छ?
पुग्दैन, कहाँ पुग्छ यत्रो राउन्ड त, पुग्दैन
पुग्छ, पुगेन भने 1 किलो ल्याउनुपर्छ।
हो र। ल अब हाम्रो टार्गेट चाहिँ हेर्नु है, कहाँसम्म छ हाम्रो टार्गेट, त्यो टार्गेटसम्म हाम्रो रोप्ने चाहिँ अब के हुन्छ देखाइहाल्छु म।
यति त रोक्नुपर्छ क्या, यति त रोक्नुपर्छ।
ल अहिलेको हाम्रो ताजा अवस्था हामी आधीभन्दा बढीमा आइसकेको छौँ। अब लगभग यति छ यहाँ छ हातमा, ड्याडी यहाँ हुनुहुन्छ, आलु यहाँ छ, यहाँ छ मिहिनेतको पसिना, पुरै पसिना आएर पसिनाले पुरै भिजिरहेको छु। ड्याडीको केही छ कुरोहरू राख्नुपर्ने यहाँनिर?
होइन, अब यहाँ पुगेन भने 1 किलो थप्ने हो यो रेखादेखि उँभो, नरोप्ने। अब सबै कुहिन्छ आलु पनि, त्यही नरोप्ने।
त्यो पनि धेरै नरोप होइन।
अब पानी आयो भने च्यारो उडाउनुपर्छ अलिअलि, पहिरो पर्नेछ, 70% देखाउँछ अहिले पानीको मौसममा।
ऊ पानी आयो भने अब हामी यसलाई सेफ्टी तरिकाले हाम्रो पानी आयो भने यहाँ सबै टिन लगाइदिन्छु। हामीसँग हल्का अब न्यू टेक्नोलोजीहरू पनि छ। 12 म भएर चाहिँ फार्मिङ सुरु गरेको, अब केही गरौँ यहीँ भनेर। अब के कस्तो हुन्छ, कस्तो खालको प्रोडक्टहरू निस्किन्छ म तपाईँहरूलाई अब यो लगभग भने कति लाग्छ डेढ आलु फल्न? 3 महिना, 3 देखि 4 महिना नि, फागुन 15मा खन्नुहुन्छ, कति फल्छ त्यो तपाईँलाई गरिहाल्छु।
फागुन 15मा खन्नुहुन्छ।
अब बेच्नु नपुगे पनि सेल्फ के आत्मनिर्भर भन्छ नि, आफूले आफूलाई चाहिँ पुऱ्याउनु पऱ्यो नि त। किन्नु पर्ने भने पनि पैसा हाम्रो घरमै रह्यो, त्यसको लागि भए पनि हामी गर्नुपर्ने हुन्छ है। र फाइनली हाम्रो चाहिँ आजको काम सम्पन्न भइसकिसकेको छ। यहाँदेखि यहाँसम्म हामीले रोप्यौँ। अब लगभग भनेको एउटा चरण चाहिँ हामीले पार गऱ्यौँ। अब यसलाई मजाले अब यसलाई भनेको हुस्सेको दबाईहरू टाइम टेबलमा हाल्न ओर्नुपर्छ। टाइम आइसक्यो, यसलाई मलहरू, मल त अब केही पनि पर्दैन यसलाई खासै हाल्न, जम्मा हुस्सेको दबाई हाल्नुपर्छ टाइम टेबलमा। अनि अब पछि खनेर कतिको फलो ओरो, यस्तो मेहनती पौरखी सबैले यसरी आलु सालु रोप्ने, सेल्फ डिपेन्डेन्ट हुनु पऱ्यो क्या, इकोनोमी घरमै राख्नु पऱ्यो, बाहिर जान दिनु भएन। ल डेडीको केही छ कुरा?
होइन, अब यति हो। अब पानी आयो भने चाहिँ अब मौसमविदले पानी आउँछ भनेको छ। अब पानी आयो भने टिन सिन ओढाउनु पर्छ। अब हल्का आयो भने त केही गर्दैन। लगभग आज आएन भने चाहिँ भोलि आउँदा खासै असर पर्दैन, बासी बिदो हुन्छ, टेन्सन भएन।
ल गाइस सबैले हाम्रो भ्लग हेर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। Bye bye, lots of love है त। ल बाई बाई।